हेर्नुहोस् है यहाँ सोनिया, मन्जित, कान्छा, हेर यहाँ दिपाले प्रगति गरेको दमकमा आएर। औ बुढा थियो कि कान्छा? पाखुरा सुर्किँदै लड्नेहरू यहाँ आज यहाँ भेट गराउनु ल्याएको।
होइन हो त, साँच्चै लाम्बा दह्रो खेलेको उहिले।
जित्न त यसले जित्थ्यो होला नि। ल हेर्नुहोस् त है, सुत्केरी पनि टिकटक बनाउला जस्तो छ नि त यी दुईटी त हौ गाँठे।
जेठा अनि कान्छा।
यता कान्छा हाम्रो चाहिँ कहिले हो नि? लु बस आउने त। ल है कान्छा मन्जित, हामी त यहाँनिर भेराइटी खाँदैछौँ है।
तपाईँको बर्थडे भएको खाँदैछौँ हामीलाई, यसो बर्थडे खाने खर्च चाहिँ यसो पठाइदिनु होला।
भेजको एक रोस्ट। सोनिया दादा एकदम व्यवहारिक भएको छ, हिजो आज उसको हाँसो नै हराइरहेछ, धेरै आशीर्वाद थापेर। बहिनीले पनि गिफ्ट पठाउँछ कि भन्दा चाहिँ हाँस्दैछ। त्यो त के पो राखिदिए जस्तो लागेको थियो सोनमलाई त्यहाँ। यो लजाउँदै ठिक हुन्छ हौ। अनि त्यो मन परेकै फोटो थियो कि नमन परेको थियो?
ठिकै हो, चिनजानकै मान्छेहरू।
व्यस्त छ। छोरीलाई भदा भदै नि नाता नातिनी राखेर यहाँ बर्थडे गरिदिँदैछ छोरी। ह्याप्पी बर्थडे टु you मेरो छोरी सोनिया। बहिनीहरू स्पेसलको लागि यहाँनिर।
लभ you. मै फुक्दिनु होला नि।
हेलो, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल यो भिडियो चाहिँ मेरो छोराछोरी, मेरो भदैनी, मेरो मामाको छोरी बहिनीहरूको उनीहरूको सानो बचपना हुँदाखेरि हाम्रो आमाहरूकोमा बस्यो नि त, अनि उनीहरू चाहिँ एकदम सानोमा लड्दै बाँध्दै अनि मिलिमिली लुगाहरू सट्टासट गर्दै बस्थ्यो अरे होइन। अनि अहिले 13-14 वर्ष पछाडिको उनीहरूको उन्नति प्रगति के कस्तो रहेछ होइन, तिनीहरूले पनि यसो सम्झना हेरोस् न भनेर आमाको कोसेली के नदिनु सक्नु र होइन, सम्झना स्वरूप यो भिडियो बनाएको छु। हजुरहरूले पनि हेरेर आशीर्वाद दिनुहोला। फाइनली मेरो छोरालाई आशीर्वाद गरिसकेको हामी आमा बाउले होइन, बाउ छोरा लजाउनेहरूको ल ठिक छ नखिच म चाहिँ खिच्छु भन्दै यहाँनिर भिडियो बनाइराखेको छु। मेरो छोरालाई यहाँ जन्मदिनमा एक शुभकामना आशीर्वाद धेरै थिचिएर यहाँनिर मेरो छोराको हाँसो नै हराइसकेको छ है साथीहरू। कुरा पनि नगर्नु होला, अब छोरा सिरियस हुनु थालेको छ कि, त्यही भएर हामीले हाम्रो गते मेरो छोराको जन्म उत्सव भएको दिन अनि म एकदम खुसी भएको दिन अनि छोराको मायाले संसार बाँधेर बसेको दिन, मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना आशीर्वाद छ। Love you. Sonia दादा एकदम व्यवहारिक भएको छ, हिजो आज उसको हाँसो नै हराइरहेछ, धेरै आशीर्वाद थापेर। बहिनीले पनि गिफ्ट पठाउँछ कि भन्दा चाहिँ हाँस्दैछ, नत्र त हाँस्दै छैन। लु दोकान जाऊ बाबु अब। के छोरा, ह्याप्पी बर्थडे सोनम, राम्ररी कमाएर आऊ है छोरो। ह्याप्पी बर्थडे छोरा सोनम खालिङ। फाइनली आज मेरो छोरीसँग फोनमा बात गर्नु भनेको, उताबाट फोन आउँछ यताबाट हुँदैन, यताबाट गर उता हुँदैन, के हो पारा।
Hello.
Hello, happy birthday to you छोरी, जन्मदिनको धेरै धेरै सुस्वास्थ्य दीर्घायु, उत्तर उत्तर प्रगति, एकदम शुभ आशीर्वाद मेरी छोरीलाई। कता बिजी हो मेरो छोरी?
धन्यवाद छ, तर बर्थडे चाहिँ सकिने बेला हुन लागिसक्यो होला। धेरै चाँडो फोन भएछ।
मेरो छोरीको
भनी लागेन जस्तो छ मलाई चाँडो फोन गर्नुमा।
अब जहिले कति आमा छिटो हुनु, कहिले त अरूलाई फर्स्ट बनाऊँ भनेर नि अरूलाई चान्स दिएको। अनि पार्टी सकिएको छोरी?
होइन, आज बेलुका बहिनीहरूसँग जानु छ, हिजो चाहिँ अनुसारसँग।
बेसी दिनकै पो हो पार्टी।
हस्पिटलको दुईजना बहिनीले पनि जाउँ भन्यो, त्यही भएर 2 दिन भयो योपालि चाहिँ।
ए आज छुट्टी हो त नि?
अँ, हिजो र आज छुट्टी थियो।
ए शुभ साइत पो परेछ त छोरीको त बर्थडे मनाउनलाई।
मिलाउनु पर्यो नि बर्थडेमा छुट्टी। काम मात्रै गरेर भएन, रमाइलो पनि गर्नु पर्यो, जिन्दगी बाँच्नु पर्यो।
पर्यो पर्यो पर्यो, मरेर लानु के छ र, जिन्दगानीमा बाँचुन्जेल खुसी मनाउने हो।
तपाईँ त के न मलाई पैसा दिनुभयो, न गिफ्ट दिनुभयो, न फोन गर्नुभयो टाइममा।
अब सबै ज्वाइँलाई जिम्मा दिएर हामी त माया मात्रै हो भनेर हामी त यहाँ आशीर्वाद मात्रै दिन आएको है छोरी।
सबै ज्वाइँले भरिपूर्ण उतैबाट भनेर।
फोटो पनि साह्रै छिटो अपलोड गर्नुभएछ अघि 30 मिनट अगाडि।
जहिले फर्स्ट कति हुनु, कहिले त लास्ट पनि हुनु सिक्नु पर्छ नि त हौ कान्छी। आज चाहिँ कताको प्रोग्राम छ?
आज बौद्धतिर जाने भनेको छ।
ए ल ल, राम्ररी मनाऊ, इन्जोय your life भन्छ कि के भन्छ, इन्जोय your party होला। खोइ ज्वाइँ साहब चाहिँ अनि
त्यही अब त।
बिजी व्यस्त हुनुहुन्छ? बिजी व्यस्त हुनुहुन्छ। ल ल, धेरै धेरै सम्झना, धेरै धेरै आशीर्वाद। टाढा भए पनि एकदम हृदयको छेउमा जहिले नजिकै बसिराख्ने हजुरको आमा बिचरा। मेरो छोरीले thank you भन्नु पनि बिर्सेछ।
ल ल, राम्रो बस्नु हामीलाई राखेँ।
अनि त्यत्रो पापाले पठाएर पनि अझै मैले पनि पठाउनु पर्ने के?
अँ।
अब मम्मीले त पछि नानीको न्वारन हुँदा नातिलाई अब त्यतिखेर पठाउँछ मम्मीले चाहिँ भनेर सन्तोक गर, मन नदुखाउ है छोरी, लभ you छोरी, मिस you छोरी। छोरी सिरियसमा गिफ्ट नपाएर सिरियसमा। ए सानोको बेहोरा त जाँदैन हौ, ठुलो भएर पनि बुढी भएर पनि।
एकछिन बाहिर गएर आएको, कस्तो गल्यो घाममै घामले गर्दा होला।
त्यही भएर उता चाहिँ बिजी रहेछ अनि हामीलाई पो बिजी भन्छ यार।
एकछिन भयो आएको 11:30 बजीतिर। सबलाई फोन गरेको, फोन काट्दै बस्नुहुन्छ, त्यो हावातालको भिडियो बनाएर।
This is for you.
हामी सबै खुसी भएको दिन,
फोन पनि बिजी छ मेरो छोरी, ड्युटीमा हो कि के हो, घर आइपुगेर के हो।
धेरै धेरै
सरप्राइज, यहाँ नाता नातिनीलाई काटिदिउँ भनेको मेरो छोरीको नाममा।
आज तिम्रो जन्मदिन।
कति मेरो छोरी कता ड्युटीमा बिजी व्यस्त भई हौ।
हेलो।
हेलो, घर पुगिन छोरी?
अँ, म घर जाँदैछु भर्खर।
कतिखेर पुग्छेस्?
खोइ, अब भर्खर जाँदैछु। छैन डाटा अहिले त। अँ, म त भ्याउँदिनँ अहिले त, मेरो डाटा सक्दैन।
ए ल, bye bye. Sonia, this is for you, happy birthday छोरी, दीर्घायु सुस्वास्थ्यको कामना। यो चाहिँ मेरो छोरीको नाममा चाहिँ एकदम हाँकेको ताकेको मेरो छोरीको सधैँ इच्छाहरू भरिपूर्ण होस् भनेर यहाँ सात कन्या पञ्च कन्याहरूलाई यहाँ हो नाति, मेरो नातिनी चाहिँ सुति गएछ उतापट्टिबाट। लु राखेर दिदीको सबै मनोकामना पुरा होस् भनेर नमस्कार गर त।
दिदीको सबै के पो भन्नु थियो, मनोकामनाहरू पुरा होस्।
मनोकामनाहरू पुरा होस्, हे भगवान, जय जयकार होस्।
हे भगवान।
योभन्दा ठुलो ठुलो केक खानु पाऊँ फेरि फेरि भनेर। छोरी पार्टी खानुमा व्यस्त छ। भदा भदै नि नाता नातिनी राखेर यहाँ बर्थडे गरिदिँदैछ छोरी। 2082 सालको साउन 9 गते मेरो छोरीको जन्मोत्सवमा यहाँनिर happy birthday, happy birthday to you मेरो छोरी Sonia, happy birthday to you.
Sonia दिदीको साटो हामीले birthday Sonia दिदी। birthday मनाउने मान्छे चाहिँ Kathmandu हुनुहुन्छ, हामीले चाहिँ यता केक चाहिँ खाँदैछौँ है। ह्याप्पी बर्थडे सोनिया दिदी, लभ you.
यहाँ यी बहिनीहरू स्पेसलको लागि यहाँनिर
मै फुक्दिनु होला नि
यहाँ पुग्नु परेन बहिनीहरूले, अब यी लु रिदम चाहिँ पछाडिबाट फुक्दैछ।
टाढो भएपछि। ह्याप्पी बर्थडे।
Thank you, मै thank you भन्ने बेला मेरो छोरी ड्युटीमा पुरा बिजी व्यस्त भएछ। कोमा हजुर पनि यहाँनिर हाम्रो ज्वाइँ साहब पनि धनकुटाबाट आइपुग्नु भएको छ।
नमस्कार।
लु कान्छी काट,
लु केक काटौँ, कसले
नातिनी
लु काट,
काट्ने अरे पहिला?
भाग्यमानी होस्, रोग कष्ट
दुईजनाले काट,
लु भयो आमा, म कत्रो काटेको त्यसरी प्रायः त काट्छ।
खाऊ खाऊ खाऊ, तिमीहरूकै लागि हो स्पेसल,
लु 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 खाऊ,
तिमीहरूकै लागि हो क्या स्पेसल।
यो खाने अरे, फ्लावर छ त नि।
यहीँ फ्लावर छ त नि, ल फ्लावर।
ल छोरोलाई फ्लावर रे। ल
लु हाम्रो सात कन्या पञ्चकन्या केटाहरूलाई यहाँनिर प्रसाद।
के भन्नुपर्छ ल सोले भन्नु, उता हेरेर भन्नु न thank you.
भगवान् हाम्रो यही हो नि, हाम्रो भगवान्हरू।
Thank you. मलाई पनि फ्लावर।
दिएन दिएन हजुर, thank you भन्नु।
त्यही भएन
उसो त दिएन त अनि होइन पर ऊ जेनिसा ए सोनिया
ल ल ल फ्लावर डन भयो।
के भन्नु
thank you दिदी।
अब।
केक खानु पाएकोमा एकदम खुसी छु होइन।
ल सुभाष।
धेरै धेरै शुभकामना, अझै प्रगति गर्दै जानु होला, पुरा होस् तपाईँको है।
ओके
रोग कष्टले कहिले पनि आक्रमण नगरोस्, आक्रमण गरिहाल्यो भने पनि त्योसँग लड्ने क्षमता चाहिँ भगवान्ले प्रदान गरोस् है। तपाईँको जन्मदिनको केक चाहिँ हामी खाँदैछौँ। धन्यवाद।
धन्यवाद धन्यवाद। स्पेसल भेनालाई पनि सम्झेँ है, भेनालाई।
स्पेसल हाम्रो दिदी भेनालाई अघि टिकटकमा त दह्रो खाँदै गरेको देखिरहेको थिएँ, हामीले नि यहाँ केक खाँदैछु मैले चाहिँ।
अन्त उहाँ मेरो छोरी ज्वाइँहरू खाएको देखेर यहाँनिर अनि पुरा बहिनीहरूलाई पनि थुकायो अरे डाइटिङवालाहरूलाई, अनि त्यही भएर केक लिएर यहाँनिर मैले अल्मलाउँदैछु है।
त्यही भएर ल्याइदिनु भएको। डल्लै खाँदैछु।
सोनिया बिहान ठुस्स परेको थियो, अब यति भए त हाँस्छ कि मेरो छोरी कतै। छोराछोरीलाई खुसी बनाउनु पनि साह्रो पर्यो छोरी, साह्रो पर्यो बुढेसकालमा। ह्याप्पी बर्थडे छोरी। सबै हामी यहाँ पार्टी सबै खाइसकेको बेला पो छोरी त घर आइपुगेछ। यहाँ पुरा छोरीको केक उता ऊ कोसेली बोकेर जाँदैछ। यहाँ आइपुगेको भर्खर?
अँ, भर्खर आइपुगेको।
ए
Happy birthday to you. फलोस् फुलोस्, उन्नति होस्, अझै प्रगति गर्दै जानु होला, अझै त्योभन्दा अलिक माथिल्लो पोस्टमा पुग्नु होला तपाईँ है।
ह्याप्पी बर्थडे दिदी। दिदीको बर्थडे चाहिँ हामीले यहाँ दह्रो खाइसक्यौँ।
Thank you so much.
दिदी पनि उता खाएको भेनासँग खाएको देखेर यहाँ सालीहरूलाई थुकायो अरे, अनि यहाँ यसो अलिअलि केक खुवाएर अल्मलाई पठाएको।
हामी त लाग्यौँ ल।
ल ल, ऊ पानी आएर यहाँ फेरि लाइन गएर बिजोग हुँदैछ फेरि।
लु कोमा गएको है?
ल ल, आइदिएकोमा खाइदिएकोमा धेरै धेरै धन्यवाद छ।
लु के गरौँ हौ, जाम के गरौँ हौ?
उल्टो छाता ओढेर जाऊ।
पानी आयो। मेरो छोराको प्यारी मायालुहरू यहाँनिर, उता छोरो कुकिङमा व्यस्त, यता यहाँ यस्तो मायालु छ अनि यस्तो सम्झाउने बिर्सौँ। यहाँ फोटोमा सजाएर राख्नु परेन त होइन। छोरो दोकानबाट आयो अनि यहाँ व्यवस्था गरिरहेको छ है मेरो छोरो चाहिँ। मासु यो चाहिँ बर्थडेको आफै मेजमान बनाइरहेको छ मेरो छोरो। आफै मनाउने आफै खुवाउने। छोरोले भेट लाउँछ भन्दा भन्दा पसिनाले के गर्नु हो, यस्तो छ यो पङ्खा। अनि स्पेसल अनि मम्मीको बर्थडे गिफ्ट कस्तो लाग्यो भनेर सोध्नु भनेको बिर्सै बिर्सै गर्दो रहेछु। पाउ गर्ने यस्तो छ के गर्नु र हौ। एसीवाला घर कहिले बनाउने हो कुनि, हम्काउँदै बस्थेँ। आँसु पुसे जस्तो पो देखिन्छ त हौ गाँठे पसिना पुस्दा पनि। तिम्रो त के के पनि राखिदिए जस्तो लागेको थियो सोनमलाई त्यहाँ, त्यो प्याकभित्र के के राखिदिए जस्तो लागेको थियो? यो लजाउँदै ठिक हुन्छ हौ होइन, के चाहिँ थियो जस्तो लागेको थियो भनेको क्या तँलाई चाहिँ?
मलाई
अँ सुरुमा चाहिँ देखिस् होला नि त्यहाँ
तौलिया।
के तौलिया चाहिँ जस्तो लागेको थियो, लास्टमा त के पो रहेछ।
अँ, फोटो रहेछ।
अनि त्यो मन परेकै फोटो थियो कि नमन परेको थियो?
ठिकै हो, चिनजानकै मान्छेहरू।
तेरो मायालु फ्रेन्डहरू थियो नि त नि, पप्पीहरू। पप्पीहरू अब बिचराहरू रहला नरहला छोरोको घरमा यस्तो सजाएर राखिदिउँ भनेर। मेरो छोरा यहाँ मासु पकाउनुमा व्यस्त छ, बर्थडे पार्टी आफै खाइरहेछ। साथीहरू यस्तो पो छ हाम्रो त मिलिजुली सरकार। ओ गर्मीले मऱ्यो। ल जेनिसा यी डाइटिङमा। औ हाम्रो सुत्केरी त के गर्दैछ हौ? नमस्कार आमा हजुर। बिचरा नानीले मुतेको पनि थाहा पाउँदै रहेनछिन्।
थाहा पाउँदिनँ, थाहा पाउँदिनँ।
ए नि ल ल लु दुईजनाको आमा भइन हाम्रा दिपा पनि।
भयो।
कान्छु
एक हल बर भयो।
आमामा एकल भयो, अब ढुक्क भयो। हाम्रो बुढा थोकीको खल घरको सन्तान उत्पादन गरिदिएछ। कहाँ कहाँ रोहिणी आएर
तम्मा हो हाम्रो बुढी सासूको।
बिचरा। आमाको तपाईँको चाहिँ यतै हो कि?
मेरो सासू यहाँ क्याम्पसमा हो।
ए कन्नेरी
मस्ती छ।
आमा साह्रै सन्चो कि। सिलिमबडी पनि बस उहिले यिनीहरू दुईजना पाखुरा सुर्किँदै लड्नेहरू यहाँ आज यहाँ भेट गराउनु ल्याएको।
होइन हो त, साँच्चै लाम्पा दह्रो खेलेको उहिले।
जित्न त यसले जित्थ्यो होला नि।
अँ उसले म जित्थ्यो नि भन्छ। यी ल हेर्नु है यहाँ जेनिसा र दिपाको प्रगति यहाँनिर।
लु हेर, लु हेर, लु लु लु।
एउटाको यत्रो भइसक्यो जेनिसाको चाहिँ। खोइ तेरो ठुलो छोरा चाहिँ, दिपाको ठुलो छोरा चाहिँ लु है, यो ठुलो त अनि तिमी जत्रो भएछ त, आमा आउँछ त।
ओ कति अल्गी भइगएछ नि दिपा अहिले त।
ए भाइ के छौ है?
कति वर्ष
ए रिदम भन्दा कान्छो तिमी त हुनु पनि अनि छेत्री बाहुन जात जन्म। ल हेर्नुहोस् त है, पहिलाको तरुनीहरूको अहिले यहाँनिर सुत्केरीमा पनि टिकटक बनाउला जस्तो छ नि त यी दुई टिटा हौ गाँठे।
बनाउनुपर्छ नि।
हेर म भाइको कान्छा बडीमाहरू आएको पनि देख्दै छैन जस्तो छ। यो चाहिँ पेमाले पठाइदिएको।
हाम्रो चाहिँ कहिले हो, कति चाहिँ ज्ञानी हेर्नुहोस् त है।
ए ल ल। जेठा अनि कान्छा।
यता कान्छा हाम्रो चाहिँ कहिले हो नि। लु बस आऊ यता। पहिलाको त आम्मामा हामी कति दिनमा आउँदा सानो
3 केजी 900 ग्राम थियो, यो 4 केजी कहीँ यति लामो लगाइदिनु साह्रो पर्छ त, हेर्नु न अरे।
नाकहरू कति चिलक चलक परेको
डल्लो मुढा छ नि यो।
पर लु है पटुवा पनि माथि तान्नु प्रति हो। ल हेर्नुहोस् है यहाँ सोनिया मन्जित कान्छा हेर यहाँ दिपाले प्रगति गरेको दमकमा आएर कति चाहिँ राम्रो। यो आमा छोराको अनुहार छैन त एउटै नि, लिपस्टिक लाग्छ होला फेरि। हेर न ऊ कति चाहिँ सुतेको। उठो कान्छा उठो, औ बुढा थोकी कान्छा। हाम्रो तरुनी दुईजना हाम्रा गाउँका मोडलहरूको यहाँनिर आएर जनसङ्ख्या वृद्धि गरेको यहाँनिर भिडियो बनाउनु पर्यो नि त हौ। कालो उठ्दैन त हौ हाम्रो बुढाथोकी त। यता ठाडा मगर यता बुढाथोकी, म चाहिँ फोटोग्राफर। हाम्रो सानो बाबुको यहाँ हामी नौरानमा आएर चाहिँ सेलिब्रेट गर्दैछौँ है साथीहरू। यहाँनिर के के गरिसक्यो, कहिले हो हाम्रो चाहिँ यस्तो रोकस्तरहरूमा सुख शान्ति हुनु ल।
मैले नि हेरेकै छुइनँ हौ यहाँ।
लु त अब हेरिहालौँ न, यत्रो फोटो सेसन भइसक्यो अनि नहेरेको बाक्लो नानी हेर्नु। ठुलो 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 योभन्दा धेरै नमोटाउनु बेका।
सन्जोग होइन।
हाम्रो नानीको बाउ चाहिँ कता हराएको भनेको त ज्वाइँ साहब पनि आउनुभएछ त। लु है बधाई छ है बधाई छ। एक हल छोरोहरू जन्माएर पनि हुर्काइसक्यो। बाउ बाजेको आशीर्वाद सबको आशीर्वाद लाग्यो होइन ज्वाइँ कि कसो हो?
इन्टरभ्यू लिँदै हुन्छ।
भविष्यको हिरोहरूको भोलिपर्सि हो यसरी नै जन्ती जानुपर्छ ल तिमीहरूको बिहेमा। सँगैको साथीहरूको यहाँनिर छोराहरू लाइन बसेर यहाँ खाने भयो।
दिपाको नानीको नौरान खानु पनि आइपुगेकै।
खाउँ है खाउँ, खानै बोलाएको। त्यत्रा त्यत्रा बनाइहालेँ होइन। हाम्रो कहिले हुने हो कुन्नी।
नानालाई हतार भइसक्यो।
डाइटिङवालाहरू यहाँनिरै।
ल है कान्छा मन्जित, हामी त यहाँनिर भेराइटी खाँदैछौँ है। हाम्रो भेज आइटम खतरा यहाँनिर।
बर्थडेको भएको होइन।
आमा हजुरलाई यहाँनिर
तपाईँको बर्थडे भएको खाँदैछौँ हामीलाई यसो बर्थडे खाने खर्च चाहिँ यसो पठाइदिनु होला।
ला लास्टमा त त्यसो पो। यहीँ भान्जी ज्वाइँ, ए भान्जी ज्वाइँ र भदैनी ज्वाइँ र झापाको पुलाउ खुवाएर पठाउनु पर्ने छ फाइनल्ली। चट्ट लाएर घिउमा, त्यही पनि गुजराती भैँसीको घिउमा। ओ my God, पानी पनि ततिएछ। ओ चट्ट लाएर ओ फाइनली हाम्रो थकाली पुलाउ फाइनली भइसकेको छ है साथीहरू। प्लेट लिएर अब एकदम उपस्थित हाजिर हुने बेला भयो है। कता कता हो। वाउ, कस्तो छ त हौ साथीहरू हाम्रो भेराइटी। कान्छा कान्छीलाई चाहिँ खाउँ खाउँ लाग्यो होला लास्टमा। वाउ, हाम्रो पनिर भेजको एकदम यो चाहिँ सेकुवा हो है, रोस्ट पनिर हो नि फेरि लास्टमा चाहिँ। कान्छा नेपालमा त यस्तो पो खाइँदैछ है, कान्छा कान्छी हो। तिमीहरू त त्यहाँ पनि होला, हाम्रो पनि यहाँ भेराइटी चल्दैछ औँसी पूर्णिमा।
अनि नपाएको जस्तो भन्दै हालेको भन्न त्यहाँ।
खाना रुच्दैन, तरकारीहरू यस्तो सम्झिँदै उलुक उलुक लाग्छ नि त, उहिले उहिले नखुवाएको जस्तै। त्यही भएर आधा मोमो खाँदैछ है साथीहरू। शरीरलाई त हिँडाउनु पर्यो होइन त साथीहरू। भेज मोमो चट्टसँगले मोमो छ।